मिटर ब्याजमा रकम असुली गर्नु अपराध मानिने गरी कानुन संशोधन गर्ने सरकारको तयारी। कानुन संशोधनका लागि विधेयक समितिमा पठाउने मन्त्रीपरिषदको निर्णय। वैदेशिक रोजगारीमा रहेका नेपालीले बुधबारदेखि अनलाइन मार्फत निःशुल्क टेलिमेडिसिन सेवा पाउने। आगामी वर्षदेखि भने गन्तव्य मुलुकमै गएर सेवा दिइने। र इन्जिनियर लाइसेन्स परीक्षामा झण्डै 71.5% परीक्षार्थी अनुत्तीर्ण। लाइसेन्स परीक्षामा अनुत्तीर्ण भएकाहरूले इन्जिनियरको रूपमा नेपालभर काम गर्न नपाउने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले मिटर ब्याजमा रकम असुली गर्नु अपराध मानिने गरी कानुनी व्यवस्था गर्ने भएको छ। मङ्गलबार बसेको मन्त्रीपरिषद बैठकले मुलुकी अपराध संहिता लगायतका कानुन संशोधन गरेर मिटर ब्याजमा रकम असुलीलाई अपराध मानिने व्यवस्था गर्ने निर्णय गरेको हो। त्यसका लागि कानुन संशोधनको प्रक्रिया पूरा गर्न विधेयक समितिमा पठाउने निर्णय भएको छ। साहुसँग लिएको चर्को ब्याजको ऋणका कारण जायजथा गुमाउनु परेको भन्दै न्याय माग्न मधेसका जिल्लाबाट एक टोली पैदल हिँडेर काठमाडौँ आई आन्दोलन सुरु गरेका छन्। सोमबार राति खुला मञ्चमा बास बस्न चाहेका उनीहरूलाई महानगरपालिकाले रोक लगाएपछि सडक पिँढीमै रात बिताएका पीडितहरू मङ्गलबार बिहान नै टङ्गाल पुगेर आन्दोलन गरेका हुन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारतर्फ जाने क्रममा प्रहरीले रोकेपछि उनीहरू टङ्गालमै बसेर प्रदर्शन गरेका छन्। प्रदर्शन स्थलमा सरकारको तर्फबाट गृह मन्त्रालयको सहसचिव केदारनाथ शर्मा सहितको टोली पुगेर आन्दोलन स्थगित गर्न आग्रह गर्दै पीडितहरूको समस्या वर्तमान कानुनले सम्बोधन नहुने र ऐनका लागि मन्त्रालयले पहल गरिरहेको बताउनुभयो। पीडितका प्रतिनिधिहरूले भने आफूहरूलाई प्रधानमन्त्रीसँग भेटाइदिन आग्रह पनि गरेका थिए।
राज्यले कानुन कार्यान्वयन गर्नुपर्छ, दण्डहीनता अन्त्य गर्नुपर्छ, कानुन बनाउनु पर्ने देखियो केही कुराहरू। अहिले वर्तमान कानुनले यो समस्या समाधान गर्नुपर्ने देखिएन। त्यो कानुन बनाउने सन्दर्भमा पनि त्यो कार्यालयको प्रतिवेदनको आधारमा हामीले गृह मन्त्रालयबाट चाहिँ न्याय कानुन तथा संसदीय मामिला मन्त्रालयमा पठाएका छौँ। पठाइसकेपछि हिजो म आफै कानुन मन्त्रालयको सचिव र सहसचिवहरूसँग छलफल गर्न गएको छु। कानुन बनाइसकेपछि कानुनले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ कतिपय कुराहरू। अब वर्तमान कानुनमा उल्लेख भएको तर कानुन नभएको विषय जहाँसम्म स्थानीय प्रहरी प्रशासनको विषय छ, त्यो विषयमा केही काम भएका छन्, केही उजुरो आउन सकेका छैन। त्यसको लागि स्थानीय तहले पहल गर्नुपर्ने हुन्छ। किनभने खालि प्रहरी प्रशासन मात्रै भनेर त सबै काम सकिने कुरो भएन नि। उसले गर्न सक्ने काममा कहाँ कमी रह्यो त हामी हेर्छौँ, उहाँको माग सुनेका छौँ। अब सबै कुरो सदियौँदेखिको समस्या एकै दिनका चर्काचर्क सम्भव हुने कुरो भएन। यो कुरो चाहिँ श्रीमान सचिवलाई सम्मान्य प्रधानमन्त्रीलाई मैले जाहेर गर्छु। त्यो उहाँहरू पनि एकचोटि भेट्न पाए हुँदो भन्ने इच्छा गर्नुभएको छ, भेटाउँछु। र हाई लेभलमा कुराकानी भइसकेपछि उहाँहरू जानुपर्छ। काम चाहिँ यहाँलाई भनेअनुसार चाहिँ अहिले सबैलाई भन्नुपर्ने मेरो समय छैन। हामीले सम्झौता गरेका कुराहरूमा कहाँ चुक्यो त उहाँसँग कुराहरू छन्। हामी त सङ्घर्षका साथीहरू, पीडित साथीहरू हामीले सम्बोधनमा बोकेर आएको छौँ। मैले अनि के गऱ्यौँ अहिलेसम्म प्रगति, अब के गर्नुपर्छ भन्ने कुरामा लाग्छौँ। र यहाँलाई अहिले पनि निवेदन गर्छु, आजको भोलि चैट हुँदैन।
मिटर ब्याज पीडितहरूलाई भेट्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि टङ्गाल पुग्नुभयो। पीडितहरूलाई भेटेर उहाँले आफू समर्थन र विरोध भन्दा पनि समाधानको पहल गर्न आएको स्पष्ट पार्दै तत्काल समस्याको समाधान गर्नुपर्नेमा जोड दिनुभयो।
हामी सँगै साथमा छौँ। यसलाई राजनीतिकरण गर्नको लागि होइन, तपाईँहरूलाई माथि बसेर तपाईँहरूको मुद्दामा टेकेर आफ्नो राजनीतिको रोटी सेकाउन होइन कि वास्तविक पीडितहरू हुनुहुन्छ भन्ने बुझेर वास्तविक यो पीडा नै हो र यसलाई कानुनी रूपमा यसको हल गर्नुपर्छ भन्नको लागि हामी छौँ। त्यस कारणले हामी तपाईँको यसबाट लाभ लिन होइन, तपाईँलाई लाभ दिनको लागि जहाँ जतिखेर आवश्यकता पर्छ त्यतिखेर म, हाम्रो पार्टी, हामी तपाईँहरूसँग साथमा छौँ।
पीडितहरूले मिटर ब्याजीलाई कारवाही गर्नुपर्ने, तमसुक व्यवस्था खारेज गर्नुपर्ने लगायतका माग राख्दै आएका छन्। सरकारले मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि गृह मन्त्रालयका सहसचिव रुद्रादेवी शर्माको संयोजकत्वमा 4 सदस्यीय वार्ता टोली समेत गठन गरेको छ। सरकारले वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकको स्वास्थ्य समस्या समाधान गर्ने उद्देश्यले निःशुल्क टेलिमेडिसिन सेवा सुरु गर्ने भएको छ। विदेशमा श्रमिकले भोग्दै आएका स्वास्थ्य समस्या समाधान गर्न सहयोग पुर्याउन पहिलो पटक यस्तो सेवा सुरु हुन लागेको हो। वैदेशिक रोजगार बोर्डका अनुसार श्रमिकको आवश्यकता अनुसार समयमा नै सल्लाह, सुझाव र परामर्श दिन सेवा सुरु गर्न लागि हो। टेलिमेडिसिन सेवा चैत्र 15 गते बिहान 10 बजेदेखि सार्वजनिक बिदाका दिन बाहेक नेपाली कार्यालय समयमा प्रवाह गरिनेछ। नेपाली श्रमिकले मोबाइल नम्बर 9851345701 र 9851345702 को भाइबर, वाट्सएप वा इमेल मार्फत सामाजिक सञ्जालबाट फोन गर्न सक्नेछन्। श्रमिकले भनेका समस्या टेलिमेडिसिनका मेडिकल अधिकृतले सुनेर बिरामी श्रमिकलाई विशेषज्ञ सेवा आवश्यक परेमा हरेक आइतबार र शुक्रबार उपलब्ध गराइनेछ।
बोर्डका सूचना अधिकारी राजन पौडेलले सेवा लिने श्रमिकका लागि प्रेस्क्रिप्सन अनलाइन मार्फत उपलब्ध गराइनेछ र यसको सम्पूर्ण खर्च बोर्डले बेहोर्ने जानकारी दिनुभयो। उहाँले कार्यविधिमा गन्तव्य मुलुकमै गएर सेवा दिन सक्ने उल्लेख रहेको कारण यसको प्रभावकारितालाई हेरेर आगामी वर्षदेखि गन्तव्य मुलुकमै गएर सेवा दिने पनि बताउनुभयो।
अहिले यो वर्ष चाहिँ हामीले अनलाइन प्रविधिबाट मात्रै काम गर्न खोजिरहेका छौँ, तर हाम्रो टेलिमेडिसिन सेवाको लागि भन्दा श्रम मन्त्रालयले कार्यविधि बनाएको छ। त्यो कार्यविधिले चाहिँ के भन्छ भन्नुहुन्छ भने गन्तव्य मुलुकमै गएर पनि हामी सेवा दिन सक्छौँ भन्ने कुरा यसले खोजेको छ। त्यसैले अहिलेको पक्षमा चाहिँ यो वर्षलाई हामीले अनलाइन मार्फत सेवा दिइरहन्छौँ। यसको सेवाको इफेक्टिभनेस धेरै भयो, प्रभावकारिता राम्रो भयो यदि भने चाहिँ हामी अर्को वर्षदेखि गन्तव्य मुलुकमै गएर उहीँ गएर पनि श्रमिकहरूलाई चाहिँ निश्चित सेल्टरमा बोलाएर त्यहाँ राखेर चाहिँ हामीले सेवा दिने गरी सोचिदिन्छौँ। त्यसो भयो भने चाहिँ अलिकति सजिलो हुन्छ, हावा पनि सुहाउँदो पनि हुन्छ। र अर्को पाटोमा कार्यविधिले के पनि गर्न सक्ने व्यवस्था गरेको छ भने त्यही गन्तव्य मुलुककै चिकित्सकहरू हायर गरेर पनि सेवा दिन सक्ने व्यवस्था गरेको छ। जस्तो नेपालीहरूको चाहिँ घनत्व धेरै भएको श्रम क्षेत्रहरूमा चाहिँ त्यही गन्तव्य मुलुकको चिकित्सकलाई हायर गरेर त्यहाँबाट डाइरेक्ट प्रत्यक्ष सेवा दिन सक्ने व्यवस्था पनि हामीले गर्न खोजिरहेका छौँ। तर यो चाहिँ अर्को फेजमा यो सुरुवात हुँदैछ। अहिलेको फेजमा चाहिँ हामीले दिने सेवा भनेको चाहिँ अनलाइनबाट मात्रै हो, जेनरली परामर्श सेवा हो। र यो स्वास्थ्यको चाहिँ निदानात्मक उपचारात्मक विधि भन्दा पनि यो चाहिँ प्रवर्धनात्मक विधि हो। वास्तवमा यो चाहिँ प्रमोसनल मेजर हो, ताकि उहाँहरूलाई नसर्ने रोगहरू नलागोस्, त्यो लागे पनि त्यसबाट कम्तीमा बचाउन सकियोस्। र जुन गतिमा अहिले नसर्ने रोगबाट भएको मृत्युदरको सङ्ख्या ज्यादा छ, त्यसलाई कसरी घटाउन सके हुन्थ्यो भन्नका लागि चाहिँ यो काम खोजिएको छ।
बोर्डका सूचना अधिकारी पौडेलले सरुवा रोगको हकमा यो सेवा प्रभावकारी हुन नसक्ने भए पनि नसर्ने रोगको हकमा भने प्रभावकारी हुने विश्वास पनि व्यक्त गर्नुभयो।
वैदेशिक रोजगारीमा रहेका नेपाली दाजुभाइहरूलाई चाहिँ यो नसर्ने रोगहरूको प्रकोप एकदमै धेरै देखिएको छ, हैन। मुटुको रोग, किडनी सम्बन्धी रोग अथवा चाहिँ ब्लड प्रेसर सम्बन्धी समस्याहरू अथवा मानसिक समस्याहरू, यस्ता खालका नसर्ने रोगहरूको प्रकोप तीव्र गतिले बढिरहेको छ र त्यो नसर्ने रोगबाट हुने मृत्युदरको सङ्ख्या पनि बढिरहेको छ। यस कारणले उहाँहरूलाई चाहिँ नसर्ने रोगको प्रकोपबाट कसरी जोगाउने भन्नका लागि चाहिँ बढीभन्दा बढी यो फोकस गर्न खोजिएको अवस्थामा सर्ने रोगहरूको हकमा तुरुन्तै रेस्क्यु गर्नुपर्ने, तुरुन्तै उपचार गर्नुपर्ने रोगहरूको हकमा, दुर्घटना भएको हकमा टेलिमेडिसिन धेरै प्रभावकारी रहन सक्दैन होला, तर पनि यसले बढीभन्दा बढी फोकसिङ गर्ने भनेको चाहिँ नसर्ने रोगको लागि हो र उहाँहरूले नसर्ने रोगको लागि चाहिँ यसलाई फोकसिङ गर्नुभयो भने यसले राम्रो हुन्छ जस्तो हामीलाई लाग्छ।
बोर्डले उक्त सेवा प्रवाहका लागि वीर अस्पतालसँग सम्झौता गरेको छ। मङ्गलबार पनि सेयर बजार दोहोरो अङ्कले बढेको छ। साताको दोस्रो कारोबार दिन सोमबार 17.70 अङ्कले बढेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक मङ्गलबार थप 12.41 अङ्कले बढेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.65 प्रतिशतले बढेर 1918.41 अङ्कमा कायम भएको छ। देशले नयाँ अर्थमन्त्री पाउने भएसँगै नेप्से परिसूचक लगातार 2 दिन बढेको छ। आज नेप्से परिसूचकमा सुधार आउँदा कारोबारमा रकम समेत बढेको छ। आज कुल 1 अर्ब 44 करोडको सेयर कारोबार भएको छ। यसअघि सोमबार 1 अर्ब 38 करोडको कारोबार भएको थियो। आज 142 कम्पनीको मूल्य बढ्दा 67को घट्यो भने 7को स्थिर रहेको छ। बैङ्किङ समूहको परिसूचक 3.76, होटल तथा पर्यटन समूहको परिसूचक 13.76, जलविद्युत समूहको परिसूचक 6.31, जीवन बिमा समूहको परिसूचक 29.58, उत्पादन समूहको परिसूचक 81.18, लघुवित्त समूहको परिसूचक 115.91, अन्य समूहको परिसूचक 7.62 र व्यापार समूहको परिसूचक 22.83 अङ्कले बढेको छ। यता विकास बैङ्क समूहको परिसूचक 11.14, वित्त समूहको परिसूचक 5.46 र निर्जीवन बिमा समूहको परिसूचक भने 10.37 अङ्कले घटेको छ। बढेको बजारमा सृजनशील लघुवित्तको सेयर मूल्यमा सकारात्मक सर्किट नै लागेको छ भने कारोबारमा आएका मध्ये 51वटा लघुवित्तको मूल्य बढेको छ। इन्जिनियर लाइसेन्स परीक्षामा लगभग 28.5% मात्रै उत्तीर्ण भएका छन्। इन्जिनियर लाइसेन्सका लागि 1981 जना विद्यार्थी परीक्षामा सहभागी भएकोमा जम्मा 565 जना परीक्षार्थी उत्तीर्ण भएका हुन्। 11 जनाको परीक्षा रद्द गरिएको छ। यसअनुसार कुल परीक्षार्थी सङ्ख्याको 28.52 परीक्षार्थी मात्रै पास भएका छन् भने 71.48% परीक्षार्थी फेल भएका छन्। नेपाल इन्जिनियरिङ परिषदले यस वर्ष चैत्र दोस्रो साता पहिलो पटक 2 दिन लगाएर इन्जिनियरिङ व्यवसाय दर्ताका लागि लाइसेन्स परीक्षा लिएको थियो। यसअघि परिषदले शैक्षिक प्रमाणपत्रको आधारमा दर्ता नम्बर उपलब्ध गराउँदै आएकोमा गुणस्तरमा प्रश्न उठेपछि लाइसेन्स दिन थालेको हो। मङ्गलबार काउन्सिलले आयोजना गरेको पत्रकार सम्मेलनमा काउन्सिलका अध्यक्ष पदम शाहीले इन्जिनियर सम्बन्धी 20 विधामा परीक्षा भएकोमा 28% मात्रै उत्तीर्ण भएको जानकारी दिनुभयो। उहाँले उत्तीर्ण नहुनेले काउन्सिलको प्रमाणपत्र नपाउने र नेपालभर इन्जिनियरका रूपमा काम गर्न नपाउने स्पष्ट पार्नुभयो।
विशेष गरेर यो जुन नतिजा छ, नतिजा अनुसार हाम्रो यसमा सम्मिलित भएका अथवा उपस्थित भएका विद्यार्थीहरू 1981 जना मध्ये 565 जना पास भएका छन् र त्यसमध्ये धेरैजसो विभिन्न 20वटा इन्जिनियरिङ विधामा भनौँ भने इन्जिनियरिङ विषयमा जाँच भएकोमा सबैभन्दा धेरै हाम्रो सिभिल इन्जिनियरिङमा 1153 जना छन्। त्यही अनुसार कम्प्युटरमा अनि त्यसपछि आइटीमा त्यही अनुसारको हाम्रो विभिन्न किसिमका 20वटा विषयमा इक्जाम भएको थियो र यसमा यो नतिजा अब लगभग 28, 28.5% मात्र उत्तीर्ण भएको यो जानकारी गराउन चाहन्छु।
इन्जिनियर उत्तीर्ण भएका इन्जिनियरहरूले इन्जिनियर व्यवसाय गर्नका लागि काउन्सिलमा दर्ता हुनुपर्ने भएकाले लाइसेन्सको लागि परीक्षा सुरु गरेको अध्यक्ष शाहीले बताउनुभयो। विगतमा प्रमाणपत्र लिइसकेकाहरूले भने लाइसेन्सको लागि पुनः परीक्षा दिनु पर्दैन। परिषदका अनुसार अहिलेसम्म शैक्षिक प्रमाणपत्रको आधारमा 77,000ले लाइसेन्स लिइसकेका छन्। सर्वोच्च अदालतले न्यायाधीशको दरबन्दी रिक्त हुँदा सेवाग्राहीलाई समयमै न्याय दिन नसकेको प्रश्न पारेको छ। मङ्गलबार सर्वोच्च अदालतले पत्रकार सम्मेलन गर्दै सर्वोच्च अदालतमा न्यायाधीशको आवश्यक दरबन्दी नहुँदा न्याय सम्पादनमा कठिनाई भएको बताएको हो। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले न्यायाधीशको दरबन्दी 21 जनाको भए पनि विगत 6 महिनादेखि 16 जना मात्रै न्यायाधीश कार्यरत रहेको बताउनुभयो। यसले गर्दा सेवाग्राहीलाई समयमै न्याय निरूपण गर्न नसकेको उहाँले बताउनुभयो। उहाँले पेशीको व्यवस्थापन गर्दा भने 21 जना न्यायाधीशलाई नै लक्षित गरेर समूह बनाउने गरिएको भन्दै न्यायाधीश सङ्ख्या पर्याप्त नहुँदा सेवाग्राहीलाई कठिनाई महसुस भएको बताउनुभयो। प्रवक्ता पौडेलले प्रधान न्यायाधीश र न्यायाधीशहरूको नियुक्ति नहुँदा समग्र मुद्दा व्यवस्थापन र अदालतको कार्य सम्पादनमा अवरोध सिर्जना भएकाले त्यसतर्फ सम्बन्धित निकायको ध्यानाकर्षण समेत गराउनुभयो।
हाम्रो पेशीको व्यवस्थापन गरिरहँदाखेरि मुद्दाहरूको समूह चाहिँ 21 जना न्यायाधीशलाई लक्षित गरेर समूह बन्ने भएको हुनाले हाम्रा मुद्दाका सेवाग्राहीहरूलाई चाहिँ धेरै ठुलो चाप पर्यो। हामीसित न्यायाधीश सङ्ख्या अपर्याप्त हुँदाखेरि समयमा न्याय निरूपण हुन नसकेको कारणले मुद्दाका समूहहरू स्थगित भएको कारणले सेवाग्राहीहरूलाई चाहिँ अत्यन्त ठुलो कठिनाइ महसुस भएको छ। हाम्रो संविधान तथा कानुनले सर्वोच्च अदालतमा पद रिक्त हुनुभन्दा एक महिना अगाडि नै यो कुराको चाहिँ सुरुवात गर्नुपर्छ, सिफारिस गर्नुपर्छ र यसका सुनवाईका प्रक्रियाहरूमा लैजानुपर्छ भन्ने कुराहरू कानुनी व्यवस्था, संवैधानिक व्यवस्था भएको हुनाले यो कुरा चाहिँ अदालतमा दरबन्दी रिक्त हुनुभन्दा एक महिना अगाडिबाटै हुने गरेर अभ्यास अगाडि बढाउनु पर्ने स्थिति देखिएको छ। नत्र यसले समग्र मुद्दा व्यवस्थापनमा, समग्र अदालतको चाहिँ कार्य सम्पादनमा र यसको परिणामत चाहिँ सेवाग्राहीहरू, जनता, जसले हामी जनताको सेवाको रूपमा चाहिँ यी सम्पूर्ण राज्यका संयन्त्रहरू स्थापित भएका छन्, त्यही जनताको सेवा प्रदान गर्ने कार्यमै यसले चाहिँ अवरोध सिर्जना भएको हुनाले यो कुरालाई चाहिँ मध्यनजर राखिदिनु हुन चाहिँ म सम्पूर्ण निकायहरूप्रति विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
प्रवक्ता पौडेलले सर्वोच्च अदालतमा 36,500 भन्दा बढी मुद्दाको लगत रहेको जानकारी पनि दिनुभयो। उहाँले चालु आर्थिक वर्षमा मात्रै 6,300 भन्दा बढी मुद्दा दर्ता भएकोमा 7,700 भन्दा बढी मुद्दाको फर्स्यौट भइसकेको र 28,852 थान मुद्दा फर्स्यौट हुन बाँकी रहेको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षमा मात्रै प्रति इजलास करिब 900 मुद्दा फर्स्यौट भइसकेको जानकारी गराउनुभयो। मुद्दाको सुनवाई सामान्यतया दुईजना सम्मिलित संयुक्त इजलासबाट हुने गरेको उहाँको भनाइ छ। एमनेस्टी इन्टरनेसनलले एसिया प्रशान्त क्षेत्रमा अभिव्यक्ति स्वतन्त्रता र सङ्गठित हुन नपाउने अधिकार कुण्ठित गर्ने देशहरूमा नेपाल पनि रहेको बताएको छ। एमनेस्टी इन्टरनेसनलले विश्वको मानवाधिकारको अवस्था बारेको प्रतिवेदन सार्वजनिक गर्दै मानवाधिकार हननका घटनामा कमी नआएको निष्कर्ष सार्वजनिक गरेको हो। आज विश्वभर एकसाथ निष्कर्ष सार्वजनिक भएको प्रतिवेदनमा एसिया प्रशान्त क्षेत्रमा रहेको भारत, बङ्गलादेश, इन्डोनेसिया, नेपाल, पाकिस्तान, श्रीलङ्का र थाइल्यान्ड लगायतका देशहरूमा स्वतन्त्रता माग गर्नेहरूमाथि सरकारले स्वेच्छाचारी गिरफ्तार गर्ने, लामो समय हिरासतमा राख्ने काम निरन्तर गरिरहेको तथ्य सार्वजनिक गरेको हो। नेपाल लगायतका देशमा अधिकार माग गर्ने व्यक्ति तथा समूहलाई दबाउन अत्याधिक बल गर्ने तथा घातक बल प्रयोग भएको बताएको छ। प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै एमनेस्टी इन्टरनेसनल नेपालका अध्यक्ष विपिन बुढाथोकीले नेपालको सबै सरकारले निरन्तर दमन गर्ने र असहिष्णु व्यवहार गर्ने गरेको बताउनुभयो।
यो साउथ एसियामा चाहिँ यसको सिचुएसन के छ र नेपालको इन्ट्रीमा चाहिँ के खालका के खालको अवस्था छ भन्ने कुरा चाहिँ हामीले तपाईँहरू माझमा प्रस्तुत गर्दाखेरि चाहिँ नेपाली कन्टेक्स्टमा चाहिँ जुन खालले चाहिँ फ्रिडम अफ एक्सप्रेसन र एसोसिएसनमाथि चाहिँ प्रहार भइरहेको छ, हामी देख्न सक्छौँ। अघि अपूर्व क्षितिजकै कुरा आयो र हामीले सधैँभरि चाहिँ माइतीघरको पेरिफेरीमा अनि बालुवाटारको पेरिफेरीमा हुने आन्दोलनलाई चाहिँ सरकारले कुन रूपले ट्रिट गरिरहेको छ भन्ने कुरालाई चाहिँ ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्छ, होइन? अब यो त्यो भन्दै गर्दाखेरि चाहिँ यो माइतीघरमा हुने आन्दोलनलाई रोक्नका निमित्त अनि सिभिक स्पेसलाई चाहिँ श्रिङ्क गराउनका निमित्त चाहिँ सरकारले कसरी प्रयत्न गरिरहेको छ भन्ने कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्छ।
मङ्गलबार सार्वजनिक भएको प्रतिवेदनमा विकसित र ठूला भनिएका देशहरूले मानव अधिकारको विषयमा दोहोरो मापदण्ड देखाएको सार्वजनिक गरिएको छ। प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै कार्यक्रम संयोजक अस्मिता सापकोटाले मानव अधिकारका सवालमा विभिन्न देशहरूले विषयअनुसार फरक फरक धारणा बनाएको र त्यसै अनुसार व्यवहार गरेर मानवाधिकार संरक्षण दोहोरो मापदण्ड बनाएको बताउनुभयो।
थ्रु आउट the world चाहिँ ह्युमन राइट्समा चाहिँ कसरी दोहोरो मापदण्ड चाहिँ भयो भन्ने कुरा चाहिँ हाइलाइट गर्छ यो रिपोर्टले। सबैतिर एकै तवरमा लागू हुने मानव अधिकार सेलेक्टिभ अप्रोच अथवा चाहिँ केस बाई केस बेसिसमा चाहिँ अप्रोच एडप्ट भएको देखिन्छ। Ruthless repression of dissent across the world, होइन, विरोधमाथि चाहिँ निर्मम दमन भएको छ। त्यसपछिबाट महिलाहरूलाई चाहिँ आफ्नै देशले चाहिँ आफ्नै आन्तरिक रूपमा चाहिँ महिलाहरूको अधिकार सुनिश्चित नगर्दाखेरि चाहिँ महिलाहरू चाहिँ मारमा परेका छन्। त्यस्तै गरेर चाहिँ global action threats to humanity woefully inadequate, होइन, जसरी चाहिँ क्लाइमेट क्राइसिस लगायत अन्य कुराले गर्दाखेरि चाहिँ यो चाहिँ ग्लोबल मानवतामा चाहिँ एकदमै ठुलो त्रास चाहिँ फैलिएको छ भन्ने यो रिपोर्टले देखाएको छ।
एमनेस्टी इन्टरनेसनलले सार्वजनिक गरेको प्रतिवेदनले विभिन्न देशहरूले मानवाधिकार रक्षाको सवालमा निर्लज्ज भएर दोहोरो मापदण्ड स्थापित गर्दै गएको बताएको छ। नेपालको विषयमा प्रतिवेदनमा हास्य कलाकारहरूको प्रस्तुतिमा सरकारले दोहोरो मापदण्ड बनाएको, मिटरब्याजी पीडितहरूको आन्दोलनमा प्रहरी लगाएर निर्ममतापूर्वक दमन गरेको उल्लेख छ। त्यस्तै प्रतिवेदनमा नागरिकता प्राप्ति गर्ने समान अधिकारबाट वञ्चित गरेको पनि उल्लेख गरेको छ। एमनेस्टी इन्टरनेसनलले मार्च 28 का दिन विश्वभर एकसाथ मानवाधिकार सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल र भारतबीचको सम्बन्धमा थप नयाँ आयामहरू विस्तार हुने क्रममा रहेको बताउनु भएको छ। ललितपुरमा आयोजित नेपाल भारत उद्योग वाणिज्य सङ्घको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल भारत बीच स्थल र हवाई मार्गको मात्रै सम्बन्ध नभई रेलमार्ग र जलमार्गको नयाँ आयामहरू विस्तार हुँदै गएको बताउनुभयो। उहाँले नयाँ आयाम सञ्चालनबाट नेपालको पर्यटन क्षेत्रमा थप वृद्धि हुने अपेक्षा गर्दै दुई देश बीचको प्राचीनकालीन सम्बन्धलाई थप उचाइमा पुर्याउने विश्वास समेत व्यक्त गर्नुभयो।
नेपाल र भारतको सम्बन्ध हवाई मार्ग, स्थल मार्ग मात्र नभई अब नयाँ आयामहरू पनि बिस्तारै थपिँदैछ। रेल सेवाले यो आयामलाई थप टेवा दिने नै छ। त्यस्तै यसमा अहिले अझ थप विस्तारका सम्बन्धमा विचार हुँदैछ भने जलमार्ग पनि अर्को आयाम हुन सक्छ, जसले नेपाल र भारतको प्राचीनकालीन सम्बन्धलाई थप उचाइमा पुर्याउने म आफूलाई विश्वास लागेको छ।
यस्तै मन्त्री किराँतीले नेपाल भारत उद्योग वाणिज्य सङ्घले दुई देशबीचको सम्बन्धलाई अझ प्रगाढ बनाउने र नेपालको पर्यटन क्षेत्रलाई चलायमान बनाउने विश्वास समेत व्यक्त गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मिटर ब्याजमा रकम असुली गर्नु अपराध मानिने गरी कानुन संशोधन गर्ने सरकारको तयारी। कानुन संशोधनका लागि विधेयक समितिमा पठाउने मन्त्री परिषदको निर्णय। वैदेशिक रोजगारीमा रहेका नेपालीले बुधबारदेखि अनलाइन मार्फत निःशुल्क टेलिमेडिसिन सेवा पाउने, आगामी वर्षदेखि भने गन्तव्य मुलुकमै गएर सेवा दिइने। र इन्जिनियर लाइसेन्स परीक्षामा झण्डै 71.5% परीक्षार्थी अनुत्तीर्ण। लाइसेन्स परीक्षामा अनुत्तीर्ण भएकाहरूले इन्जिनियरको रूपमा नेपालभर काम गर्न नपाउने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।